शान्ति, ओम शान्ति, ओम शान्ति। 9 वैशाख 2079 को शुक्रबार बाबाको साकार मुरली सारमा छ। मीठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूबाट दान लिन। तिमीसँग जति पनि पुराना किचडा छन् त्यसलाई दान देऊ, तब पुण्य आत्मा बन्नेछौ। आज बाबाले सारमा भन्नुभयो कि बाबा आउनुभएको छ हामी बच्चाहरूबाट दान लिनको लागि। के को दान त? त बाबाले भन्नुभयो कि जति पनि तिम्रो पासमा पुराना किचडाहरू छन्, मान नराम्रो संस्कारहरू छन्, तिमी भित्रको विकार विकृतिहरू छन्, त्यो सबै मलाई देऊ, तब बल्ल तिमी पुण्य आत्मा बन्छौ। त हामी बच्चाहरूले पुण्य आत्मा बन्नको लागि के गर्न पर्यो त? सबै नराम्रो चिजहरू बाबालाई अर्पण गर्न पर्यो। जब बाबालाई अर्पण गर्छौ तब बल्ल पुण्य आत्मा बन्न सक्छौ। त बाबाले प्रश्नमा सोध्नु भएको छ, पुण्यको दुनियाँमा जाने बच्चाहरूप्रति बाबाको श्रीमत के छ? बाबाले आज प्रश्नमा सोध्नुभयो कि पुण्य दुनियाँमा जाने बच्चाहरूप्रति बाबाको श्रीमत के छ? बाबाले बच्चाहरूप्रति के श्रीमत दिइराख्नु भएको छ त? त बाबाले उत्तरमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, पुण्यको दुनियाँमा जानु छ भने सबैसँग ममत्व मेटाइदेऊ, पाँच विकारलाई छोडा, यस अन्तिम जन्ममा ज्ञान चितामा बस, पवित्र बन्यौ भने पुण्य आत्मा बनेर पुण्यको दुनियाँमा जान्छौ। ज्ञान योगलाई धारणा गरेर आफ्नो चालचलन दैवी बनाऊ, बाबासँग सच्चा व्यापार गर। बाबाले तिमीसँग केही पनि लिनुहुन्न, केवल ममत्व मेटियोस् त्यसको युक्ति बताउनुहुन्छ। बुद्धिद्वारा सबै बाबालाई सुम्पिदेऊ। बाबाले आज प्रश्नमा सोध्नुभएको थियो कि पुण्य दुनियाँमा जाने बच्चाहरूप्रति बाबाको श्रीमत के छ? बाबाले कस्तो श्रीमत बच्चाहरूप्रति दिइराख्नु भएको छ? त बाबाले उत्तरमा भन्नुभयो कि पुण्य दुनियाँमा जाने बच्चाहरूसँग के भन्नुभयो कि आफ्नो सबै कुरा सबैसँग ममत्व मेटाइदेऊ, जति पनि सम्बन्ध सम्पर्क छन्, वस्तु वैभवहरू छ, तीबाट आफ्नो बुद्धियोग निकालिदेऊ, त्यसबाट कुनै पनि ममत्व नराख र आफूभित्र भएको पाँच विकारहरूलाई छोडा। यो अन्तिम जन्ममा तिमी कहाँ छौ? ज्ञान चितामा बसेका छौ। बाबा आउनुभएको छ ज्ञान दिन, त त्यो ज्ञान चितामा तिमी अहिले बसेका छौ। पवित्र बन्छौ भने, जब पवित्र बन्यौ भने बल्ल पुण्य आत्मा बनेर पुण्य दुनियाँमा जान्छौ। जबसम्म हामी पवित्र बन्दैनौँ, यो आत्मा पवित्र बन्दैन, तबसम्म पुण्य दुनियाँ पुण्य आत्मा पनि बन्न सक्दैनौँ र पुण्य दुनियाँमा जाने लायक पनि बन्न सक्दैनौँ। त्यसैले बाबाले भन्नुभयो कि के गर, तिमी ज्ञान योगलाई धारण गर र आफ्नो दैवी चालचलन बनाऊ। जबसम्म ज्ञान योगलाई धारण गर्दैनौँ, हाम्रो चालचलन दैवी हुँदैन, तबसम्म पुण्य दुनियाँमा पनि जान सक्दैनौँ र पुण्य आत्मा पनि बन्न सक्दैनौँ। त बाबासँग के गर, बाबाले के भन्नुभयो, बाबासँग सच्चा सच्चा व्यापार गर। बाबाले हामीसँग केही पनि लिनुहुन्न, केवल बाबाले के भन्नुभएको छ कि यो दुनियाँबाट आफ्नो ममत्व मेटाइदेऊ, यो दुनियाँ सबै विनाश हुनेवाला छ, त्यसैले यसबाट लगाव नराख, किनकि यो दुःख दिने दुनियाँ हो, सबै दुःख मात्रै छ। त बाबाले भन्नुभयो कि यसबाट ममत्व मेटाऊ। त्यसको लागि बाबाले युक्ति पनि बताउनु भएको छ कि के गर, आफ्नो बुद्धिद्वारा सबै बाबामाथि सुम्पिदेऊ। हामीले बाबामाथि कसरी अर्पण हुनु छ? बुद्धिद्वारा। त बाबामाथि जब हामी बुद्धिद्वारा अर्पण हुन्छौँ, बाबामाथि आफ्नो सबै बुद्धिद्वारा सुम्पिदिन्छौँ, तब बल्ल पुण्य आत्मा बन्न सक्छौँ। त बाबा आज हामी बच्चाहरूलाई यी श्रीमतहरू दिनुभएको छ। गीतमा छ, इस पाप की दुनिया से। ओम शान्ति।
दुनियाँका मनुष्य अथवा रावण राज्यका मनुष्यले पुकार्छन्, हे पतित पावन आउनुहोस्, पावन दुनियाँ अथवा पुण्यको दुनियाँमा लैजानुहोस्। गीत बनाउनेसँग यो कुराको ज्ञान छैन। पुकार्छन् रावण राज्यदेखि लैजाऊ, तर आफूलाई कसैले पतित सम्झँदैनन्। आफ्ना बच्चाहरूसँग त बाबा बस्नुभएको छ। राम राज्यमा लैजानको लागि, श्रेष्ठ बन्नको लागि श्रीमत दिइरहनु भएको छ। भगवानुवाच, राम भगवानुवाच होइन। सीताका पतिलाई भगवान भनिँदैन। भगवान निराकार हुनुहुन्छ। निराकारी, आकारी, साकारी तीन दुनियाँ छन् नि। निराकार परमात्मा निराकारी बच्चाहरूका साथमा निराकारी दुनियाँमा रहनुहुन्छ। अहिले बाबा आउनुभएको छ स्वर्गको राज्य भाग्य दिन, हामीलाई पुण्य आत्मा बनाउन। राम राज्य अर्थात् दिन, रावण राज्य अर्थात् रात। अज्ञान अथवा भक्ति यो कुरा अरू कसैले जान्दैनन्। तिमीहरूमा पनि मुस्किलले कसैले जान्दछ। यस ज्ञानको लागि पनि पवित्र बुद्धि चाहिन्छ। मूल कुरा हो यादको। राम्रो चिज सधैँ याद रहन्छ। तिमीले के पुण्य गर्नु छ? तिम्रो पासमा जुन फोहोर मैला छ त्यो मलाई सुम्पिदेऊ। मनुष्य मरिसकेपछि उसको बिस्तरा, कपडा आदि सबै कर्णीघोरलाई दिन्छन्। उनीहरू अर्कै किसिमका ब्राह्मण हुन्छन्। अहिले बाबा आउनुभएको छ तिमीहरूबाट दान लिनको लागि। यो पुरानो दुनियाँ, पुरानो शरीर सबै थोक सडेको छ। यो मलाई देऊ र यसदेखि ममत्व मेटाऊ। 10-20 करोड नै होस्, तर बाबा भन्नुहुन्छ त्यसदेखि बुद्धि निकाल, त्यसको सट्टामा नयाँ दुनियाँमा तिमीलाई सबै थोक मिल्छ। यो व्यापार कति सस्तो छ। बाबा भन्नुहुन्छ जसमा मैले प्रवेश गरेको छु उनले सबै व्यापार गरे। अब हेर त्यसको सट्टामा कति राज्य भाग्य मिल्छ। कुमारीहरूलाई त केही दिनु नै छैन, वर्षा मिल्छ बच्चाहरूलाई, त्यसैले उनीहरूलाई सम्पत्तिको नशा हुन्छ। आजकल स्त्रीलाई हाफ पार्टनर कहाँ बनाउँछन् र? सबै बच्चाहरूलाई नै दिन्छन्। पुरुष मर्यो भने स्त्रीलाई कसैले सोध्दा पनि सोध्दैनन्। यहाँ त तिमीले बाबाबाट पुरा वर्षा लिन्छौ। यहाँ त कुनै स्त्री पुरुषको प्रश्न नै छैन। सबै वर्षाका अधिकारी हुन्छौ। माताहरू कन्याहरूलाई त अझ धेरै हक मिल्छ, किनकि कन्याहरूलाई लौकिक पिताको वर्षा ममत्व हुँदैन, वर्षामा ममत्व हुँदैन। वास्तवमा तिमी सबै कुमार कुमारीहरू भयौ। बाबाद्वारा कति वर्षा पाएका छौ? एउटा कथा छ। राजाले छोरीहरूलाई सोधे, कसको खाइरहेकी छौ? एउटीले भनिन्, आफ्नो भाग्यको। अनि राजाले उनलाई निकालिदिए। उनी पिताभन्दा पनि धनवान भइन् र पितालाई निमन्त्रणा दिइन्। सोधिन्, अहिले कसको खाँदैछु हेर्नुहोस्। त्यसैले बाबा पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी सबैले आफ्नो भाग्य बनाउँछौ। दिल्लीमा एउटा मैदान छ, नाम राखेका छन् रामलीला मैदान। वास्तवमा नाम राख्नुपर्छ रावणलीला, किनकि यति बेला सारा विश्वमा रावणलीला चलिरहेको छ। बच्चाहरूले रामलीला मैदान लिएर त्यसमा चित्र लगाउनु पर्छ। एकतिर रामको चित्र होस् र तल ठूलो रावणको पनि चित्र होस्। धेरै ठूलो गोला होस्, बीचमा लेखिदिनु पर्छ, यो राम राज्य, यो रावण राज्य। अनि बुझुन्, हेर देवताहरूको कति महिमा छ, सर्वगुण सम्पन्न। आधा कल्प हुन्छ कलियुगी भ्रष्टाचारी रावण राज्य, त्यसमा सबै आउँछन्। अब रावण राज्यको अन्त्य त रामले नै गर्नुहुन्छ। यति बेला रामलीला छैन, सारा दुनियाँमा रावण लीला छ। रामलीला हुन्छ सतयुगमा, तर सबैले आफूलाई धेरै बुद्धिमान सम्झन्छन्। श्री श्रीको उपाधि राख्न लगाउँछन्। यो उपाधि त हो निराकार परमपिता परमात्माको, जो द्वारा श्री लक्ष्मी नारायणले पनि राज्य पाउँछन्। अहिले बाबा आउनुभएको छ, तिमीलाई भक्तिरूपी अन्धकारदेखि छुटाएर बिहानीमा लैजानुहुन्छ। जसमा ज्ञान योग हुन्छ उसको चालचलन पनि दैवी हुन्छ। असुरी चालचलन भएकाले कसैको पनि कल्याण गर्न सक्दैनन्। तुरन्त थाहा हुन्छ यिनमा असुरी अवगुण छन् या दैविक गुण। अहिलेसम्म कोही सम्पूर्ण त छैन, अब बन्दै जान्छन्। बाबा त दाता हुनुहुन्छ, उहाँले तिमीबाट के लिनुहुन्छ? जे जति लिनुहुन्छ त्यो तिम्रो सेवामा लगाउनुहुन्छ। बाबाले यिनलाई पनि अर्पण गराउनुभयो। भट्टी बनाउनु छ, बच्चाहरूलाई पाल्न दिनु छ। पैसा बिना यतिकाको पालना कसरी हुन सक्छ? पहिला बाबाले यिनलाई अर्पण गराउनुभयो, फेरि जो आए उनीहरूलाई पनि अर्पण गराउनुभयो। तर सबैको एक रस अवस्था बनेन। धेरै गए पनि बिरालोले छाउरा सारेको कथा जस्तो नम्बरवार पुरुषार्थ अनुसार सबै पाकेर निस्किए। बाबाले त पुण्यको दुनियाँमा लैजानुहुन्छ, केवल भन्नुहुन्छ पाँच विकारलाई छोड, मैले तिमीलाई राजकुमार राजकुमारी बनाउँछु। घरमै बसेर धेरैलाई ब्रह्मको साक्षात्कार हुन्छ। त्यहाँबाट लेखेर पठाउँछन्, बाबा म हजुरको बने, मेरो सबै थोक हजुरको हो। बाबाले केही लिनुहुन्न। बाबा भन्नुहुन्छ, सबै थोक आफैसँग राख, यहाँ घर बनाइन्छ। कसैले सोध्छन् पैसा कहाँबाट ल्यायौ? अरे यति धेरै बच्चाहरू छन् बाबाका, प्रजापिता ब्रह्माको नाम सुनेका छौ नि? भन्नुहुन्छ, केवल ममत्व मेटाऊ, तिमी फर्केर जानु छ, बाबालाई याद गर। हामीलाई भगवानले पढाउनुहुन्छ, त्यसैले खुसीको पारा चढिरहनु पर्छ। लक्ष्मी नारायणलाई भगवान भनिँदैन, देवी देवता भनिन्छ। भगवानसँग भगवती हुँदिनन्। कति युक्तिको कुरा छ, सम्मुख नभएसम्म यो कुरा कसैले बुझ्न सक्दैनन्। गाउँछन् पनि तत्त्वमातस्य पिता। ज्ञान नभएको कारणले लक्ष्मी नारायणको अगाडि, हनुमानको अगाडि, गणेशको अगाडि पनि गएर यो महिमा गाउँछन्। अरे उनीहरू त साकारी थिए, उनीहरूलाई आफ्ना बच्चाहरूले नै माता पिता भन्छन्। तिमी उनका बच्चा कहाँ हौ र? तिमी त रावणको राज्यमा छौ। यी ब्रह्मा पनि माता हुन्। यिनीद्वारा बाबा भन्नुहुन्छ, तिमी मेरा बच्चा हौ। तर माताहरू कन्याहरूलाई सम्हाल्ने माता चाहिन्छ। एडप्टेड बच्ची हुन् बीके सरस्वती। कति गहन कुरा छ। बाबाले जुन ज्ञान दिनुहुन्छ त्यो कुनै शास्त्रहरूमा छैन। यहाँको एक मुख्य शास्त्र हो गीता। त्यसमा ज्ञानको पढाइको कुरा छ, त्यसमा चरित्रको कुनै कुरा छैन। ज्ञानद्वारा दर्जा मिल्छ। बाबा जादुगर हुनुहुन्छ। तिमीले गाउँछौ रत्नागर जादुगर, तिम्रो झोली भरिन्छ स्वर्गको लागि। साक्षात्कार त भक्ति मार्गमा पनि गर्छन्, तर त्यसबाट केही लाभ हुँदैन। लेख्छौ, पढ्छौ, साक्षात्कारले तिमी कुनै यस्ता बन्यौ र? साक्षात्कार मैले गराउँछु, पत्थरको मूर्तिले कहाँ साक्षात्कार गराउँछ? नवधा भक्तिमा भगवान त शुद्ध राख्छन्, त्यसको फल मैले दिन्छु, तर तमो प्रधान त बन्नु नै छ। मीराले साक्षात्कार गरिन्, तर ज्ञान त केही पनि थिएन। मनुष्यहरू त दिन प्रतिदिन तमो प्रधान हुँदै जान्छन्। अहिले सबै मनुष्य पतित छन्, गाउँछन् पनि, हामीलाई यस्तो ठाउँमा लैजानुहोस् जहाँ सुख चैन पाइयोस्। तिमीलाई सतयुगमा धेरै सुख थियो, सतयुगको नाम प्रसिद्ध छ नि। स्वर्ग यही थियो, तर बुझ्दैनन्। यो पनि जान्दछन्, यो नै प्राचीन स्थान थियो, स्वर्ग थियो, त्यहाँ अरू कुनै धर्म थिएन। यी सबै कुरा बाबाले नै सम्झाउनुहुन्छ। तिमी सबै अहिले श्रवण कुमार र कुमारी बन्छौ। तिमीले सबैलाई ज्ञानको काँवरमा बसाउँछौ। तिमीले सबै मित्र सम्बन्धीहरूलाई ज्ञान दिएर उठाउनु छ। बाबासँग युगल पनि आउँछन्। पहिला त जिस्मानी ब्राह्मणहरूद्वारा लगन गाँठो बाँध्न लगाउँथे। अहिले तिमी रुहानी ब्राह्मणले काम चिताको लगन गाँठो तोड्छौ। बाबासँग आउँछन् अनि बाबा सोध्नुहुन्छ, स्वर्ग जान्छौ? कसैले भन्छन्, हामीलाई स्वर्ग यहीँ छ। अरे यो अल्पकालको स्वर्ग हो। मैले तिमीलाई 21 जन्मको लागि स्वर्ग दिन्छु, तर पहिला पवित्र रहनु पर्छ। बस यही कुरामा पछाडि पर्छन्। अरे बेहदका बाबाले भन्नुहुन्छ, यो अन्तिम ज्ञान, अन्तिम जन्म ज्ञान चितामा बस। त्यसैले हेरिन्छ स्त्रीहरू तुरन्त आउँछन्। कसैले फेरि भन्छन्, पति परमेश्वरको चित्त कसरी दुखाउने? बाबाको बन्यौ भने कदम कदममा श्रीमतमा चल्नुपर्छ। अहिले बाबा आउनुभएको छ स्वर्गको मालिक बनाउन। पवित्र बन्नु राम्रो हो, कुल कलङ्कित नबन। बाबाले भन्नुहुन्छ नि, लौकिक पिताले त थप्पड पनि मार्छन्, आमा प्यारी हुन्छिन्। धेरै मिठो दयावान बन्नु छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले मलाई धेरै गाली गर्छौ। अहिले मैले अपकारीमाथि पनि उपकार गर्छु। मैले जान्दछु तिम्रो रावण मतले यो हालत भएको हो। जो सेकेन्ड पास भयो त्यो ड्रामा, तर पछिको लागि सावधान रहनु, मेरो खाता नबिग्रियोस्। हरेकले आफ्ना प्रजा पनि बनाउनु छ, वारिस पनि बनाउनु छ। कुनै पनि मुरली मिस गर्नु हुँदैन, कुनै पोइन्ट्स नछुटोस्। राम्रा राम्रा ज्ञान रत्न आए र सुनेनौ भने धारणा कसरी गर्छौ? रेगुलर विद्यार्थीले मुरली कहिल्यै मिस गर्दैनन्। कोसिस गरेर सधैँ महावाणी पढ्नु पर्छ। अच्छा, मीठे मीठे सिकलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। यो छ धारणाको लागि मुख्य सारमा 1 नम्बर, आफ्नो खाता नबिग्रियोस्, यसको लागि धेरै सावधान रहनु छ। कहिल्यै कुल कलङ्कित बन्नु छैन। पढाइ सधैँ पढ्नु छ, छोड्नु छैन। आज बाबाले धारणाको लागि के भन्नुभयो कि आफ्नो खातालाई चेक गर्ने र कुनै पनि यस्तो कर्म नहोस् कि मेरो खातामा विकर्मको जम्मा होस्, पाप कर्म जम्मा होस्। बाबाले के भन्नुभयो, आफ्नो खातालाई नबिगार र त्यसको लागि सावधान राख्नु छ र कुल कलङ्कित बन्नु छैन। पढाइमाथि सधैँ ध्यान दिनु छ, पढाइलाई कहिल्यै पनि मिस गर्नु छैन। दोस्रो पोइन्टमा छ, श्रवण कुमार कुमारी बनेर ज्ञानको काँवरमा सबैलाई बसाउनु छ। मित्र सम्बन्धीहरूलाई पनि ज्ञान दिएर उनीहरूको कल्याण गर्नु छ। बाबाले के भन्नुभयो कि श्रवण कुमार कुमारी बनेर के गर्नु छ, काँवरमा बसाउनु छ, ज्ञानको काँवरमा सबैलाई बसाउनु छ र मित्र सम्बन्धीहरूलाई पनि ज्ञान दिएर उनीहरूको कल्याण गर्नु छ। वरदानमा छ, आफ्नो कर्तव्यको स्मृतिद्वारा मनलाई कन्ट्रोल गर्ने राजयोगी भव। आफ्नो कर्तव्यको स्मृतिद्वारा मनलाई कन्ट्रोल गर्ने राजयोगी भव। विस्तारमा छ, अमृत बेला तथा सारा दिन बीच बीचमा आफ्नो कर्तव्यलाई स्मृतिमा ल्याऊ। म राजयोगी हुँ, राजयोगीको सिटमा सेट भएर रहने गर। राजयोगी मतलब राजा, उसमा कन्ट्रोलिङ र रुलिङ पावर हुन्छ। उसले एक सेकेन्डमा मनलाई कन्ट्रोल गर्न सक्छ। उसले कहिल्यै आफ्नो सङ्कल्प, बोली र कर्मलाई व्यर्थमा गुमाउँदैन। यदि चाहेर पनि व्यर्थ जान्छ भने उसलाई ज्ञानी वा राजा भनिँदैन। बाबाले आज हामीलाई वरदान दिनुभयो कि आफ्नो कर्तव्यलाई स्मृतिमा राखेर के गर, मनलाई कन्ट्रोल गर्नेवाला तिमी को हौ, राजयोगी हौ। त बाबाले राजयोगीको बारेमा भन्नुभयो कि जो राजयोगी आफूलाई सम्झिन्छ र राजयोगको सिटमा सेट भएर रहन्छ, ऊद्वारा बाबाले के भन्नुभयो, उसमा के हुन्छ, कन्ट्रोलिङ पावर, रुलिङ पावर पनि हुन्छ। उसले हरेक सेकेन्डमा आफ्नो मनलाई कन्ट्रोल गर्न सक्छ। जो राजयोगी हुन्छ, आफूलाई राजयोगीको सिटमा सेट गरेको हुन्छ, आफ्नो मनलाई सेट गरेको हुन्छ। त बाबाले भन्नुभयो कि ऊ आफ्नो मनलाई कन्ट्रोल पनि गर्न सक्दैन, उसको सङ्कल्प, बोल, कर्म व्यर्थ जाँदैन। यदि चाहेर पनि उसको व्यर्थ गयो भने बाबाले के भन्नुभयो, त्यो राजयोगी आत्मा हुन सक्दैन। स्लोगनमा छ, स्वमाथि राज्य गर्नेवाला नै सच्चा स्वराज्य अधिकारी हो। सच्चा स्वराज्य अधिकारी को हुन सक्छ? जो स्वमाथि राज्य गर्न सक्छ, आफ्नो कर्म इन्द्रियमाथि राज्य गर्न सक्छ, त्यही आत्मा नै स्वराज्य अधिकारी हो। यो छ मातेश्वरीजीको अनमोल महावाक्य। यस अविनाशी ज्ञानका अनेक नाम राखेका छन्। यस अविनाशी ईश्वरीय ज्ञानका अनेक नाम राखेका छन्। कसैले यस ज्ञानलाई अमृत पनि भन्छन्, कसैले ज्ञानलाई अन्जन पनि भन्छन्। गुरु नानकले भने, ज्ञान अन्जन सतगुरु दिया।
कसैले फेरि ज्ञान वर्षा पनि भनेका छन्, किनकि यस ज्ञानद्वारा नै सारा सृष्टि हराभरा बन्छ। जति पनि तमोप्रधान मनुष्य छन् ती सबै सतोगुणी मनुष्य बन्छन् र ज्ञान अञ्जनबाट अन्धकार मेटिन्छ। यसै ज्ञानलाई फेरि अमृत पनि भनिन्छ, जसबाट जुन मनुष्य पाँच विकारको अग्निमा जलिरहेका छन् त्यसबाट शीतल हुन्छन्। हेर, गीतामा परमात्माले स्पष्ट भन्नुहुन्छ, कामेषु क्रोधेषु। त्यसमा पहिला मुख्य हो काम, जुन पाँच विकारहरूमा मुख्य बीज हो। बीज भएपछि फेरि मोह, अहंकार आदि वृक्ष पैदा हुन्छन्। त्यसबाट मनुष्यको बुद्धि भ्रष्ट हुन्छ। अब त्यही बुद्धिमा ज्ञानको धारणा हुन्छ। जब ज्ञानको धारणा पूर्ण बुद्धिमा हुन्छ अनि विकारको बीज समाप्त हुन्छ। बाँकी सन्यासीले त सम्झन्छन् विकारलाई वश पार्न धेरै कठिन छ। अब त यो ज्ञान त सन्यासीहरूमा छँदै छैन, फेरि यस्तो शिक्षा दिने कसरी? केवल यत्तिकै भनिदिन्छन् मर्यादामा बस। तर वास्तविक मर्यादा कुन चाहिँ थियो? त्यो मर्यादा त आजकल टुटेको छ। कहाँ त्यो सतयुगी त्रेतायुगी देवी देवताहरूको मर्यादा, जुन गृहस्थ व्यवहारमा रहेर कसरी निर्विकारी प्रवृत्तिमा रहन्थे? अब त्यो सच्चा मर्यादा कहाँ छ? आजकल त उल्टो विकारी मर्यादा पालन गरिरहेका छन्। एक अर्कालाई मर्यादामा चल भनेर त्यत्तिकै सिकाउँछन्। मनुष्यको पहिलो कर्तव्य के हो त्यो त कसैले पनि जान्दैनन्। बस यति नै प्रचार गर्छन्, मर्यादामा बस। तर यति पनि जान्दैनन् मनुष्यको पहिलो मर्यादा कुन चाहिँ हो। मनुष्यको पहिलो मर्यादा हो निर्विकारी बन्नु। यदि कसैसँग तपाईँ मर्यादामा रहनुहुन्छ भनेर सोध्यौ भने भनिदिन्छन् आजकल यस कलियुगी सृष्टिमा निर्विकारी हुने हिम्मत छैन। अब मुखले मर्यादामा बस, निर्विकारी बन भनेर मात्र, यसबाट त कोही पनि निर्विकारी बन्न सक्दैनन्। निर्विकारी बन्नको लागि पहिला यस ज्ञान तलवारले यी पाँच विकारहरूको बीजलाई समाप्त गर्नुपर्छ, अनि मात्र विकर्म भस्म हुन सक्छ। अच्छा, ओम शान्ति।